ट्रम्प विजयी हुने स्थिति आयो भने यहाँ फेरि परम्परागत शक्तिहरू केपी ओलीहरू खास गरिकन भनौँ उनीहरू उत्साहित हुने स्थिति चाहिँ हुनेछ। ट्रम्पले जित्यो भने ओली उत्साहित हुने त निश्चितै छ, त्यो मोदी पनि स्थापित मतलब उत्साहित हुने निश्चित छ। उहाँले लगभग प्राप्त गरिसकेको नोबेल शान्ति पुरस्कार चाहिँ त्यो नेपालको कारणले, हाम्रो कारणले त्यो चाहिँ उहाँले प्राप्त गर्नु भएन। अवस्थाअनुसार त्यसो भएको हुनाले उहाँ आक्रामक रूपमा आउन सक्नुहुन्छ। एउटा नेपालीहरूलाई असर त गर्ने नै छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना जङ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता स्वागत नेपालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धेरै धन्यवाद।
जस्तो आज चाहिँ हामी अलिकति नेपालको समसामयिक भन्दा पनि एउटा फरक विषयमा कुरा गरौँ। जस्तो अमेरिकाको विषयमा, जुन अमेरिकामा चुनाव हुँदैछ राष्ट्रपतिको, त्यहाँ चाहिँ बाइडेन र विशेष गरी यो ट्रम्पको बढी अहिले प्रतिस्पर्धा देखिएको छ। त्यहाँ चाहिँ अस्ति सिएनएनमा टक सो भयो दुईजनाको, यो बाइडेन र ट्रम्पको। जसरी ट्रम्पले आरोप लगाए बाइडेनमाथि, बाइडेनले त्यो कुरालाई खण्डन गरेको देखिएन, कन्फिडेन्टली खण्डन गरेको देखिएन। त्यो कुरा भएपछि चाहिँ त्यहाँका बाइडेनकै पार्टीका मान्छेहरूले पनि आफूमा शङ्का गर्न थालेका छन् कि अब बाइडेनलाई हामीले जिताउन गाह्रो छ कि भनेर। त्यो सिचुएसन अहिले अगाडि प्रारम्भिक रूपमा देखा परेको छ। र ट्रम्पको एउटा कमिटमेन्ट के छ भने आप्रवासी हटाउने, आप्रवासीलाई क्लिन नै गर्ने भन्ने एउटा उसले नीति लगाएको छ नि त। त्यही आधारमा उसले जितेर आयो भनेपछि उसको त अहिलेसम्म हेर्दाखेरि ट्रम्पले नै जित्ने त सम्भावना छ। त्यहाँ जितेर आयो भने नेपालमा यदि नेपाली त धेरैजना अमेरिकामा छन्, कतिजना प्रोसेसमै छन्, आफ्नो जग्गा बेचेर घर बेचेर ऋण गरेर गएका कति नेपालीहरू त्यहाँ छन्। त्यहाँका नेपालीहरूलाई नेपालमा फर्काइदियो भने सरकारले म्यानेजमेन्ट कसरी गर्ने या कुनै पनि सरकार निकायको त्यहाँ ध्यान गएको देखिन्न। यसबारेमा तपाईँले चाहिँ के बुझ्नु भएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
एकदमै यो पहिलो कुरा चाहिँ अमेरिकीहरूको आन्तरिक राजनीतिको विषयमा मात्रै नभएर वैश्विक रूपमा पनि अहिले कस्तो देखिँदैछ भने अर्थोडक्सहरू र खास गरिकन एउटा ट्रेडिसनल फोर्सले चाहिँ लिड गर्दै गर्दै आइरहेको देखिन्छ। यो इन्डियामा मोदी होस् कि नेपालमा एकपटकको चाहिँ केपी ओलीले अलि बढी चाहिँ नाटकीय ढङ्गको राष्ट्रवादको कुरा गरिरहेको बेला होस् अथवा रसियामा चाहिँ देखिएको माहौल पुटिनको पक्षमा होस्, यी सबै चाहिँ सँगसँगै ट्रम्पको अघिल्लो पटकको विजयले कस्तो देखिँदैछ भने एउटा चाहिँ अलि दक्षिणपन्थी विचार राख्नेहरू, दक्षिणपन्थी नेपालमा फरक ढङ्गले बुझिन्छ, तर युरोपेली ग्रिन पार्टिजहरू लगायतको जसले आफ्नो इतिहास, आफ्नो भूगोल, आफ्नो माटो, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो इतिहास, धर्म यो चाहिँ बढी बलियो बनाउनुपर्छ भनेर लाग्ने र अनि अन्य समूह समुदायहरूलाई चाहिँ अलि मटियामेट गर्ने प्रवृत्तिको नेतृत्व चाहिँ यसरी आक्रामक रूपमा अगाडि आएको र जनसमर्थन पनि त्यस्तैलाई प्राप्त भएको चाहिँ यो एउटा विश्वव्यापी लहर देखिँदैछ। यो मानवीय सभ्यताका दृष्टिले कमजोरलाई दबाउने, निर्दोषलाई बोल्न नदिने ढङ्गले आयो भने यो अत्यन्त खतरनाक हुनेछ। यसले कस्तो देखाउँछ भने अमेरिकाभित्रकै पनि एउटा चाहिँ मास्टर केक भन्ने एउटा चाहिँ केक कम्पनीको एउटा मुद्दा थियो, मलाई स्मरण गर्न मन लाग्यो। जति बेला चाहिँ यता डोनाल्ड ट्रम्प चाहिँ मुद्दा यो चुनाव लडिरहेका थिए, त्यति बेला अघिल्लो अश्वेत समुदायको राष्ट्रपति हुनुहुन्थ्यो बराक ओबामा। उहाँ राष्ट्रपति हुँदाखेरि चलेको त्यो मास्टर केकको मुद्दामा के थियो भने एउटा समलिङ्गी जोडी आफ्नो वेडिङ केक चाहिँ अर्डर गर्न जान्छ। त्यो चाहिँ एकदम प्रख्यात केक सप भएको हुनाले उसका आउटलेट्सहरू अरू अरू पनि स्टेटहरूमा थिए। उनले के भन्छन् भने म चाहिँ एकदमै क्रिस्चियन फेथबाट दायाँ बायाँ नगर्ने मान्छे भएको हुनाले मेरो फेथको एगेन्स्टमा हुन्छ यो समलैङ्गिक विवाह। त्यसो भएको हुनाले म समलैङ्गिक विवाहका लागि चाहिँ वेडिङ केक तयार गर्दिनँ, अर्डर लिन्न तपाईँको भन्छ। उसले के भन्छ भने तपाईँले डिस्क्रिमिनेसन गर्नुभयो, तपाईँले समलैङ्गिक र अरू सामान्य यौनिक समुदायप्रति चाहिँ गलत व्यवहार गर्नुभएको हुनाले, फरक व्यवहार गर्नुभएको हुनाले तपाईँले डिस्क्रिमिनेसन गर्नुभयो, अपमान गर्नुभयो, तपाईँलाई मुद्दा हाल्छु भन्छ। उसले मुद्दा हाल्छ। त्यो मुद्दा हालेपछि त्यति बेला अदालतले यो डिस्क्रिमिनेसन नै भयो, डेमोक्रेसीमा यस्तो डिस्क्रिमिनेसन गर्न मिल्दैन, उसले अर्डर लिनपर्छ भनेर अदालतले चाहिँ फैसला गर्यो। हेर्नु है, यो फैसला भएपछि अपिल गर्ने समय चाहिँ त्यो मान्छे कुरेर बस्यो पुनरावेदन गर्न। चुनाव भइरहेको थियो, चुनावमा ट्रम्पले जित्यो भने ऊ चाहिँ फेरि परम्परा होइन मान्नुपर्छ भन्ने मान्छे थियो नि त, त्यसको प्रभाव अदालतमा पर्छ होला भन्ने ठानेर ऊ अपिल नगरी बस्छ।
हो।
ट्रम्पले जितेपछि अनि उसले फेरि पुनरावेदन गर्छ। पुनरावेदन गरेपछि कोर्टले के भन्छ भने उसले मैले अर्डर लिन्न भन्न पाउँछ, उसको राइट हो भनेर फेरि फैसला गर्छ। अर्को राजनीतिक नेतृत्व परिवर्तन भएपछि अदालतले पनि यो खालको गर्ने गरेको चाहिँ नेपालमा मात्रै होइन अरू देशमा पनि देखिन्छ। मैले जोडेको के भने त्यो परम्परागत तपाईँको चाहिँ एउटा विश्वास लिनेहरूप्रतिको समर्थन जनताको बिचमा अरू धेरै कारणहरूले पनि बढेको छ। जस्तो समानताको पक्षमा, मानवीयताको पक्षमा वकालत गर्नेहरूले अत्यन्त चाहिँ गलत शब्दहरू प्रयोग गर्ने होइन, आक्रामक ढङ्गले प्रस्तुत हुने कारणले पनि समुदाय त जे भए पनि ठुलो छ नि त होइन, गलत विश्वास बोके पनि मतै मात्रै गर्ने हो भने त परम्परागत समूहकै तपाईँको चाहिँ शक्ति ठुलो छ।
हो।
अब यो कारणले त्यहाँ ट्रम्पको त्यति बेला जुन ढङ्गको एउटा लहर आएको थियो, नियमित रूपमा दोस्रो कार्यकालमा राष्ट्रपति बन्न पाएनन् उनी। अब अहिले फेरि अमेरिकी नागरिकहरूको एक खालको त्यो चाहिँ लगाव ट्रम्पप्रति देखिँदैछ।
हो।
त्यहाँ ट्रम्प विजय हुने स्थिति आयो भने यहाँ फेरि परम्परागत शक्तिहरू, केपी ओलीहरू खास गरिकन भनौँ, उनीहरू उत्साहित हुने स्थिति चाहिँ हुनेछ।
ट्रम्पले जित्यो भने।
ट्रम्पले जित्यो भने ओली उत्साहित हुने त निश्चितै छ, त्यो मोदी पनि स्थापित मतलब उत्साहित हुने निश्चित छ। किनकि त्यो परम्परागत शक्तिको अर्थोडक्स एउटा चाहिँ फोर्सको सङ्केतकको रूपमा चाहिँ ट्रम्पले काम गर्छन्। उनले एकचोटि भएको विद्रोहमा चाहिँ त्यहाँ हतियारबद्ध जुन चाहिँ प्रदर्शन भयो, त्यो प्रदर्शनमा हतियारबद्ध चाहिँ लाइनमा आफू पनि उभिएका थिए। अघिल्लो पटकको तपाईँको एक हिसाबले रियोट सुरु भयो त्यो बेलामा एक चरण यस्तो पनि आइपुग्यो कि ट्रम्पले नोबल शान्ति पुरस्कार प्राप्त गर्नुपर्छ भनेर प्रस्ताव पनि गयो।
एकदम।
त्यो प्रस्ताव जाँदाखेरि फेरि यो एकदम बडा इन्ट्रेस्टिङ तथ्य छ है। हामीले नेपालबाट के गर्यौँ भने, तपाईँले पुराना न्युजहरूमा गएर हेर्नुभयो भने भेट्नुहुन्छ।
हो।
यसमा पछि साथीहरूले भन्नुभयो भने मलाई भन्नु होला, म लिङ्क पठाउँछु। त्यो बेला हामीले चाहिँ नेपालबाट डोनाल्ड ट्रम्पलाई नोबल शान्ति पुरस्कार दिने प्रस्ताव आइसकेपछि त्यसको विरुद्धमा यहाँबाट नोबल पिस प्राइज फाउन्डेसनमा उजुरी गऱ्यौँ नेपालको तर्फबाट कि उहाँले मैले नोबल शान्ति पुरस्कार पाइनँ भने नोबल शान्ति पुरस्कारै खारेज गरिदिए हुन्छ भनेर बोल्नु भएको थियो डोनाल्ड ट्रम्पले। अरू पुरस्कार चाहिँ आफूले आफूले पाऊँ भनेर दाबी गरेर निवेदन पनि दिन पाइन्छ, अरूले प्रस्ताव पनि गर्न पाउँछन्, तर शान्ति पुरस्कारको दाबी चाहिँ जसले आफैले पाउनुपर्छ भन्दा भन्छ उसलाई चाहिँ नदिने भन्ने नोबल पिस प्राइज फाउन्डेसनको स्ट्याच्युट भनेको उनीहरूको विधानको 6A ले व्यवस्था गरेको छ। हेर्नु, नोबल शान्ति पुरस्कारको विधानको तपाईँको चाहिँ दफा 6 कले गरेको व्यवस्था अनुसार आफूले आफूलाई चाहिँ प्रस्ताव गर्यो भने उसलाई दिनहुन्न भन्ने व्यवस्था छ। हामीले लिङ्कहरू सबै पठायौँ।
त्यसको अडियो भिजुअल टेक्स्टमा आएको समेत कि मैले नोबेल शान्ति पुरस्कार पाइनँ भने यो पुरस्कारै खारेज गरिदिए हुन्छ भनेर उहाँले बोलेको कुराहरू भएको हुनाले उहाँलाई दिन मिल्दैन, हामी नेपालको तर्फबाट अब्जेक्सन गर्छौँ भनेर पठाएको हाम्रो शिकायत पत्र पछि हामीलाई त्यसको चाहिँ होइन रिप्लाई पनि आयो। पछि संयोगवश स्विस एकजना चाहिँ सांसद जो वकिल पनि हुनुहुँदो रहेछ, उहाँ त्यो पिस प्राइज फाउन्डेसनको चाहिँ उसमा हुनुहुँदो रहेछ जुरी मेम्बरमा। उहाँको पछि हामीले पत्ता लगाएर उहाँलाई पनि मेल गऱ्यौँ। उहाँले लगभग प्राप्त गरिसकेको नोबेल शान्ति पुरस्कार चाहिँ त्यो नेपालको कारणले, हाम्रो कारणले त्यो चाहिँ उहाँले प्राप्त गर्नु भएन। यो बारेमा मैले त्यति बेला धेरै बोलेको छु होइन, अरू न्युजहरूमा पनि आएको छ, अघि मैले त्यही भएर मेन्सन गरौँला भनेको। त्यस कारण केही न केही उहाँसँगको सन्दर्भमा हाम्रो यहाँको होइन केही कनेक्सन चाहिँ छ विषय प्रसङ्गले।
कनेक्सन छ।
अब उहाँले लिनुभएको नीतिसँग सम्बन्धित प्रश्न थियो, खालि मैले कनेक्सन यो किन हामीले कुराकानी चाहिँ होइन वास्तवमा सान्दर्भिक छ भनेर पनि भन्न खोजेको हो, नत्र अरूको चाहिँ आन्तरिक राजनीतिका विषयमा हामीले बोल्न पनि जरुरी छैन।
हो, क्लियर भयो यो कुरा।
हाम्रा बारेमा उनीहरूलाई चाहिँ जानकारी हुँदैन भने हामीले जानकारी राखिराख्न त्यो जरुरी पनि छैन। हाम्रो बागमती कहाँ छ भन्ने उनीहरूलाई थाहा छैन भने हामीले त्यो चाहिँ मिसिसिपी कहाँ छ भनेर चाहिँ जानकारी राखिराख्नु पर्दैन होइन। अब यति भइसकेपछि चाहिँ आप्रवासनसँग सम्बन्धित नीतिमा डोनाल्ड ट्रम्पलाई लागेका त्यहाँ केही आरोपहरू थिए, जस्तो इतिहासमै सबैभन्दा धेरै दैनिक चाहिँ 4300को सङ्ख्यामा अमेरिका चाहिँ सीमा पार गरेर प्रवेश गर्नेहरूको सङ्ख्या पुगेको थियो त्यो चाहिँ ट्रम्पको समयमा भन्ने अमेरिकीहरूको चाहिँ तथ्याङ्क समाचारहरूमा बीबीसी लगायतले सार्वजनिक गरेका छन्। यो चाहिँ उहाँहरू बिचमा भएको चाहिँ जोइन्ट प्रेस फेसमा पनि आएको प्रश्नमा यो स्थापित बन्यो। बाइडेनले चाहिँ, जो बाइडेनले सबैभन्दा कम अहिलेसम्मको चाहिँ रेकर्डमा 2200मा झारेर अघिल्लो चाहिँ जुनसम्ममा ल्याउन सकेको भन्ने उहाँले प्रतिवेदन आफ्नो तर्फबाट चाहिँ होइन प्रोग्रेस पेस गर्नुभएको थियो। अब त्यो फेरि यता कोरोनाको समयमा होइन बढी मान्छेहरू जाने गरेकोमा रोकिएको भन्ने पनि अर्को प्रतितर्क पनि आएको थियो। तर जे भए पनि बाइडेनले लिएको अमेरिका फर्स्ट चाहिँ पोलिसी जुन हो पहिलाको उनको स्लोगन, त्यसले आफ्नै भित्रकाहरूले चाहिँ त्यहाँ इम्प्लोइमेन्ट नपाउने र बाहिरकाहरूले त्यहाँको रोजगारी खोसिदिएको भन्ने आरोप पनि छ। त्यसलाई म चाहिँ सम्बोधन गर्छु भनेर उहाँले चुनावी नारा पनि बनाउनु भएको थियो। तर त्यति बेला उहाँले त्यो चुनावी नारा बनाए पनि, उहाँले जिते पनि, उहाँले भने जस्तो खालको चाहिँ असर पर्ने गरिकनको कार्यान्वयन भएको चाहिँ पाइएन, देखिएन। अब अर्को फेरि के छ सँगसँगै भने उहाँले एउटा यो पनि बुझ्नुपर्छ कि अहिले पनि संसारमै अमेरिकीहरू चाहिँ यो फरेन इम्प्लोइमेन्टका लागि चाहिँ वर्ल्ड वाइड सबैभन्दा धेरै सङ्ख्यामा अमेरिकाबाट बाहिरिनेमा पर्छन् फेरि उनीहरू पनि। यो अर्को फेरि बडा इन्ट्रेस्टिङ तथ्याङ्क छ, हेर्नुहोस्। उनीहरू अर्को रूपले जालान्, कहीँ सिकाउन जालान्, कहीँ भिजिटिङ उसमा जालान्, कहीँ चाहिँ भोलिन्टियर काम गर्नका लागि भनेर जालान्, तर उनीहरू चाहिँ कुनै न कुनै प्रकारले वैदेशिक रोजगारीमै गएका हुन्छन्। अहिले विभिन्न देशहरूमा वैदेशिक रोजगारीमा जान चाहने अमेरिकीहरूका लागि सहयोग गर्ने अमेरिकीहरूकै चाहिँ संस्थाहरू पनि छन्। अब त्यति बेला यो उहाँले अमेरिका फर्स्ट नीति अन्तर्गत चाहिँ अरू मुलुकबाट आएकाहरूलाई चाहिँ डिस्प्लेस गर्ने कामै नगरेको भए पनि अहिले चाहिँ उहाँको अन्तिम कार्यकाल हुनेछ, जितिसकेपछि फेरि अर्कोचोटि राष्ट्रपति बन्नुहुने छैन उहाँको चाहिँ संवैधानिक व्यवस्था अनुसार। त्यसो भएको हुनाले उहाँ आक्रामक रूपमा आउन सक्नुहुन्छ एउटा, र यसले नेपालीहरूलाई असर त गर्ने नै छ। यो सँगसँगै केही छ भने म बिचमा जोड्छु है, प्रश्न केही छ भने। अर्को हामीले के हेर्नुपर्छ भने अहिले विश्वव्यापी रूपमा जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन संसारका सबै राष्ट्रहरूको पहिलो एजेन्डाको रूपमा अब आउँदैछ। हामी जस्ता देशका लागि त्यो बिस्तारै सोच्ने छन्, हामीले त पहिलेदेखि भनिआएका छौँ। त्यसैले हाम्रो भूमि चाहिँ व्यक्तिका नाममा चाहिँ नहुने व्यवस्था चिनियाहरूले गरेका छन् कि 30 वर्षसम्म मात्रै व्यक्तिले चाहिँ जग्गा आफ्नो नाममा राखेर कमाउन पाउने, घर बनाएपछि 70 वर्षसम्म मात्रै गर्न पाउने,
नभए त्यो राष्ट्रको हुने।
नत्र आफ्नै बनाउने हो भने त्यसपछि 70 वर्ष वा फेरि 30 वर्ष हो भने फेरि कर राज्यलाई बुझाउन पर्ने, तर जमिन लिएर कर तिरेर पनि खाली राख्न नपाउने। यो भूमि व्यवस्थापन, जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित नीति हो। अहिले यहाँले worldometer.com हेर्नुभयो भने संसारभरिमा हरेक दिन 2 लाख नयाँ मान्छे थपिँदैछन्। हरेक दिन त्यहाँ worldometer.com एक एक सेकेन्डमा कति मान्छे बढे भन्ने देखाउँछ रेकर्ड। आफ्नो औसत आयु बाँच्ने गरी जन्मिएका मान्छेहरू झन्डै झन्डै 1.5 लाखभन्दा बढी हुन्छन्। 5 दिनभित्र मर्ने मान्छेहरूको सङ्ख्या कटाएर जोड्ने हो भने यो पृथ्वीमा दैनिक कम्तीमा कुनै दिन त्यो 2 लाख नै पुग्छ औसतमा, कुनै दिन 1.5 आउँछ, 1.5 भन्दा घटी छैन। हरेक दिन 1.5 लाख मान्छेहरू, 150,000 मान्छेहरू यो पृथ्वीमा थपिँदैछन्।
उत्पादन भइरहेछ।
अब यसले के देखाउँछ भने अबको 5औं पुस्तामा पृथ्वीको साइज भन्दा जनसङ्ख्याको साइज ठुलो हुँदैछ। हेर्नुहोस् है, पपुलेसनको साइज चाहिँ larger than the size of the earth त्यो हुँदैछ भने अब यो जनसङ्ख्या र भूमि व्यवस्थापनका लागि उसले अहिलेदेखि सोच्न थालेको देखिन्छ अमेरिकाले।
अमेरिकाले।
हामीले त्यहाँसम्म सोच्ने नेता नै पाएका छैनौँ। त्यो 5 पुस्तापछि कमिला मरे जस्तो मरोस् न भन्ने चाहिँ मान्छे ठानेर मर्छन्। के तपाईँ र म अहिले हाम्रो त्यो नाति पनातिहरू चाहिँ जसरी मर्छन् मरुन् न भनेर उनको बारेमा केही नसोचिदिई मर्न मिल्छ?
हामी बाँच्दासम्म ठिक छ, पछि जे होस् भन्ने जस्तो भयो।
होइन। अनि केही न केही पोलिसी त बनाएर मर्नु पर्ला नि, यो उसले सोचिरहेको छ। त्यसो भएको हुनाले नेपालले पनि यसको विषयमा सोच्न जरुरी छ र खुला सिमाना, जसरी अमेरिकाका लागि मेक्सिकोसँगको खुला सिमाना खतरनाक भइरहेछ, त्यसले क्राइम बढाइरहेछ, होइन हो।
एकदमै नोगल्स, मेक्सिको नोगल्ससँग।
अब यता चाहिँ यो चाहिँ ट्रम्पले योभन्दा अगाडि चाहिँ वाल नै लगाउने चाहिँ चुनावी नारा दिएका थिए, होइन? यो उनीहरूले सोचेका छन्। हामीले हाम्रो खुला सीमा लाई व्यवस्थित गर्ने बारेमा सोच्न पर्ने कि नपर्ने, नेपालले सिक्न पर्ने चाहिँ यी पाटाहरू छन्। त्यहाँबाट
हाम्रो खुला भन्दा नि अव्यवस्थित भन्नुपर्छ होला सायद सीमालाई।
हाम्रो सिमाना वास्तवमा हो,
सीमा त हाम्रो छ तर व्यवस्थित छैन नि त।
सीमा नभएको त देशै हुँदैन हो, तर सीमा जुन छ त्यो सीमा खुला छ, जहाँबाट पनि जोसुकै जुनसुकै बेलामा जान आउन सक्छ।
तर सीमा त छ।
उताका गाईहरू यता चर्न आउँछन्
हो, त्यसलाई व्यवस्थित नभएको भन्ने कि खुला भन्ने त्यसलाई?
हो, होइन? सीमा चाहिँ खुला किनभने इन्डियाबाट नेपाल आउने मान्छेहरूको रेकर्ड राखिँदैन,
त्यसैले खुला भयो,
यसैले खुला भयो, होइन? चाइनासँग पनि त हाम्रो वाल छैन, हिमालय पर्वतलाई वाल मान्ने हो र होइन नि?
तर त्यहाँ व्यवस्थित छ नि त सीमा।
हो, त्यहाँ चाहिँ के छ भने मान्छे अन्यत्रबाट जान सक्ने सम्भावनै छैन, जहाँबाट गइन्छ त्यहाँका रेकर्ड राखिन्छ। तर हाम्रो कुनै पनि सीमा नाकाबाट इन्डियाका मान्छे नेपाल आउँदा, नेपालका मान्छे इन्डिया जाँदा रेकर्ड राखिँदैन, चाइनासँगको रेकर्ड राखिन्छ। त्यसैले त्यो खुला रूपमा आवत जावत छैन, होइन? व्यवस्थितै छ भनौँ। अघि भन्नुभएको अव्यवस्थित भने पनि रेकर्ड राखिने कुरा त्यो व्यवस्थित हुने थिएन भने पनि अव्यवस्थित भनिन्थ्यो होला। यसैले हामीले चाहिँ उनीहरूसँग न भिजाको व्यवस्था गरेका छौँ, न वर्क पर्मिटको व्यवस्था गरेका छौँ, न आउँदाखेरिको हामीले रेकर्ड राख्छौँ। उनीहरूका गाडी नेपाल आउनु पऱ्यो भने सिधै नेपाल आउँछन् अनि भन्सारमा चाहिँ त्यही दिन गर्छन्। हाम्रो गाडी लिएर, मैले मेरो आफ्नो गाडी लिएर जानु पऱ्यो भने इन्डियातिर पहिले यहाँको दूतावासबाट अनुमति लिएर पत्र लिएर अनि मात्रै जान दिन्छ, उनीहरूको चाहिँ डाइरेक्ट आउनु पाउँछ
त्यहाँ त सबै हेर्छ नि, खोजी नीति सबै हुन्छ यता नेपालीलाई जाने बेलामा त।
हो। अब अनि यतिसम्मको स्थिति छ। त्यो भएको हुनाले हामीले इक्वल फुटिङमा चाहिँ ट्रिट गर्नुपर्छ।
मैले भन्न खोजेको अब ट्रम्पले जित्यो भने अमेरिकामा नेपालीलाई यहाँ फर्काइदियो भने त्यो त सम्भावना देखिन्छ नि त अहिले, किनकि तपाईँले नै भन्नुभयो ट्रम्पको यो अन्तिम कार्यकाल हो, उनी अलिकति कडा रूपमा प्रस्तुत हुन सक्छन् भनेर।
हो
फेरि नेपालकै कारणले उनको नोबेल पुरस्कार समेत रोकिएको भनेपछि त उसले त यत्तिकै त चुप्लाएर बसेनन् होला उनी।
हो हो हो
उनले त्यसो गर्यो भने सरकारले, हाम्रो सरकारले चाहिँ त्यसको बारेमा किन व्यवस्थापनको बारेमा सोचेको छ कि छैन, त्यो कुरा नै उठेको देखिन्न।
हो, एकदमै सही भन्नुभयो यहाँले कि यो विषयमा अहिले नै त्यो डिप्लोमेटिक लेभलमा चाहिँ के हुन्छ भने उनले चुनाव जित्यो भने नेपाललाई यस्तो असर हुनसक्छ भनेर नेपालले कुनै पूर्व तयारी अहिलेदेखि गर्न थाल्यो भने नेपाल र नेपालबाट त्यहाँ गएर अमेरिकी मताधिकार प्राप्त गरेका मान्छेहरूको मत ट्रम्पलाई जाने छैन र हो र
मैले खासमा भन्न खोजेको त्यो। हो, त्यो स्ट्यान्ड लिन सक्नु पर्थ्यो नि त, त्यो छैन,
ट्रम्पका विरुद्ध नेपालले उसको आन्तरिक राजनीतिभित्र असर पर्ने गरिकन गतिविधि गर्दैछ भन्ने अर्थ जाने भएको हुनाले कूटनैतिक रूपमा नेपालले औपचारिक रूपमा त्यो काम गर्न सक्दैन,
सक्दैन।
औपचारिक रूपमा चाहिँ सक्दैन। औपचारिक रूपमा आन्तरिक राजनीतिभित्र खेलेको हुनसक्छ, तर नेपालका बुद्धिजीवीहरू, ओपिनियन लिडर्सहरू, होइन, मिडिया एक्टिभिजम थ्रु यी कामहरू चाहिँ गर्नुपर्ने हो, गरिनुपर्ने हो। यसले नेपालका लागि चाहिँ खतरा चाहिँ निम्त्याउँछ नै। त्यसले केवल यहाँ फेरि जनसङ्ख्या हाम्रो चाहिँ यहीँ थप हुने मात्रै होइन, त्यसले क्राइम बढ्छ, त्यसले स्वास्थ्यमा समस्या ल्याउँछ, सामाजिक संरचनामा असन्तुलन सिर्जना गर्छ, धेरै कुराहरू हुन्छ।
एकदमै।
यसैले कुनै बेला चाहिँ अमेरिका इत्यादि अरू देश होइन, राष्ट्रवाद भनेर भन्ने अहिले चाहिँ यसो भन्ने भन्लान् मान्छेहरूले, त्यसो होइन। अन्तर्राष्ट्रियतावादमा म विश्वास गर्छु। वसुधैव कुटुम्बकम हामी भन्छौँ कि विश्व नै एउटा परिवार हो। हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरूले विश्वलाई परिवार मान्छ, तर पाश्चात्य सोच भएकाहरूले विश्वलाई बजार मान्छ। बजारमा प्रतिस्पर्धा हुन्छ, परिवारमा प्रेम हुन्छ। यसैले हाम्रो पूर्वीय दर्शन बमोजिम वसुधैव कुटुम्बकम भनेको हामी चाहिँ प्रेममा, भक्तिमा, तपाईँको चाहिँ एउटा चाहिँ सुसंस्कृत सम्बन्धमा विश्वास गर्छौँ। यो भएको हुनाले संसारभरि जहाँ पनि जुनसुकै देशका मान्छेहरू पुग्न जान सक्छन्। भूमण्डलीकरण चाहिँ उनीहरू भन्ने, ग्लोबलाइजेसन उनीहरू भन्ने, अनि ग्लोबलाइजेसनको नारा दिनेहरूले अब यहाँबाट म चाहिँ होइन तपाईँको अन्य मुलुकबाट आएकाहरूलाई लखेट्छु भनेर भन्ने हो भने त्यो ट्रम्पकै लागि पनि सम्भावना छैन र त्यसले अमेरिकाको छवि पनि राम्रो बनाउँदैन। र अमेरिकामा गएर चाहिँ त्यहाँको एउटा तहको नागरिकको अधिकार प्राप्त गरिसकेकाहरूलाई त्यहाँबाट हटाउन त्यति सजिलो छैन पनि। तर त्यो भइहालेको खण्डमा अमेरिकाले चाहेको कुरा नगर्ला भन्न सकिन्न र उनको मूर्खता केपी ओलीको जस्तै जस्तै नै छ।
हो।
त्यसो भएको हुनाले त्यो पनि एउटा खतरनाक पाटोको रूपमा चाहिँ नेपालले अहिलेदेखि सोच्न र यदि त्यस्तो भयो भने नेपालले कसरी त्यसलाई व्यवस्थित गर्ने र कसरी ट्याकल गर्ने भन्ने बारेमा सोच्नपर्छ, विचार गर्नुपर्छ, एउटा पोलिसी चाहिँ निर्माण गर्नुपर्छ।
हवस् त, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अन्त्यमा अहिले हामी चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भकै कुरा गरिरहेको भएको हुनाले संसारको जुनसुकै कुनामा जहाँसुकै हुनुहुन्छ आफ्नो संस्कृति, आफ्नो परम्परा, इतिहास, धर्मलाई माया गरिदिनुहोस्। त्यो नै देशको माया हो र हामी नेपाली जहाँ जहाँ पुगेका छौँ त्यहाँ त्यहाँ नेपालको सानो सानो अंश पुगेको छ। हरेक मान्छेहरू जहाँ जहाँ पुगेका छन् नेपालीहरू त्यहाँ त्यहाँ नेपाल पुगेको छ। मैले त गीतै पनि लेखेको छु होइन, नेपाली जहाँ जहाँ पुग्छन् त्यहीँ त्यहीँ चाहिँ गोर्खालीको बाटो पुग्छ भन्ने। त्यो भएको हुनाले संस्कृतिलाई माया गरिदिनुहोस्। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।